अप्ठ्यारो बिहोरिराख्नु भएको छ। त्यो पूर्व जन्ममा तपाईले कुनै पाप गरेर श्राप पाए बापत त्यो बिहोर्नु परेको होइन। तपाईले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेर यो दुःख पाएको हो। त्यसकारण मङ्सिर 4 गते तपाईको हातमा शक्ति आउँदैछ। प्रमाणित भएकाहरूलाई तपाईले बोकेर हिँड्नुभयो भने तपाई मात्रै बर्बाद हुँदैन, देश र तपाईको भावी सन्ततिको भविष्य समेत बर्बाद गर्ने काममा तपाई सहभागी भएको ठहर्नुहुन्छ। तपाई सम्झनुहोस् त, जुनीमा पनि भ्रष्टाचार गर्यो भन्ने कुरा तपाईको कानले सुन्नुपर्ने छैन। भ्रष्टाचारको विरुद्ध एउटा अभेद्य चट्टान भएर उभिन्छु। यो सजिलो काम होइन भन्ने कुरा मलाई थाहा छ। हँसी मजाकको रूपमा उडाउँछन् कति मान्छेहरूले यो कुरालाई, मलाई थाहा छ। मानिसहरूले आज भ्रष्टाचारलाई सामान्य रूपमा मान्न थालेका छन्। यो सामान्य कुरा होइन, यो देशको लागि खतरनाक कुरा हो। कसैले भ्रष्टाचार गर्यो अरे, कसैले खायो अरे, घुस खायो अरे, खुवायो अरे भन्दाखेरि कसैलाई आपत्ति छैन मात्र होइन, कसैले घुस खुवाएर काम लिएर आयो भने मान्छेहरूले के भन्छ, यो त बाठो रहेछ भनेर भन्छ। घुस खुवाएर काम लिन जान्ने मान्छेलाई बाठो भन्न थालिएको छ। यो सामान्य कुरा होइन, यसलाई भत्काउन जरुरी छ। अथवा जनता बाठो भए, जनताले थाहा पाए, अब हामी जनतालाई मूर्ख बनाउन सक्दैनौँ भनेर कि राजनीति छोडेर हिँड्छन् कि अब जनता बाठो भयो नसुध्रिकन उपाय छैन भनेर कि सुध्रेर हिँड्छन्। उनीहरूले राजनीति छोडेर हिँडे भने पनि, सुध्रिए भने पनि त्यो देशको लागि फाइदा हुन्छ। त्यसकारण तपाईँ योचोटि जुन मत प्रयोग गर्दै हुनुहुन्छ, तपाईँ देश बनेको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँ देश बनेको हेर्न चाहनुहुन्छ, देशमा यथास्थितिको अन्त्य र परिवर्तन चाहनुहुन्छ हुनुहुन्छ। तपाईँको नेता तपाईँले भनेर, हामीले भनेर सुध्रनेवाला छ? सुध्रनेवाला छैन, भनेर मान्नेवाला छैनन्। उनीहरूलाई त हामी भगवान प्रभु परमेश्वर, हामी यो देशको मुक्तिदाता हौँ, हामीले जे गर्यौँ त्यो सत्य हो, हामीले जे बुझ्यौँ त्यही सत्य हो। हाम्रो विकल्पमा अर्को कुनै शक्ति छैन, जनताले हाम्रो विकल्पमा अर्को कुनै चिज देखेको छैन भन्ने ठानेको छ। त तपाईँको कुराले किन मान्छ उनीहरूले? मान्नेवाला छैन। मानेनन् भनेर तपाईँले लौरो लाउने कुरा पनि भएन, श्रीलङ्काको जनताले जस्तो गएर लाती मुर्की गर्ने कुरा पनि भएन। गर्ने के हो? आउने चुनावमा उनीहरूको बाकस खाली गरिदिने, तिनै पार्टीको झन्डा राख्नुहोस्। ती पार्टीका नेताहरू आउँदाखेरि हामी छँदैछौँ, हो हामी तपाईँकै हौँ भनिदिनुहोस्। चुनावमा त कति गाउँहरूमा राँगा ढाल्छन्, खसी ढाल्छन्, केही आपत्ति नजनाउनुहोस्, केही फरक पर्दैन। दुई चार पैसा दिन्छन् भने त्यो पनि लिइदिनुहोस्, तर भोट हाल्ने बेलामा हलोमा हालिदिनुहोस्। मैले जहाँ पनि भन्दै आएको छु, कति काङ्ग्रेसको साथीहरूलाई, कति एमाले माओवादीको साथीहरूलाई लाग्छ होला नि त, राजेन्द्र लिङ्गदेनले संसदमा उभिएर ईश्वरको नाममा शपथ लिनुको अलावा म यो अतिरिक्त शपथ पनि लिन्छु भनेर भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर म राजनीतिमा रहन्छु भनेर भन्दाखेरि संसदमा आफैले आफ्नो आयु बढाएर चुनावपछि पनि तलब भत्ता खाने निर्णय गर्दाखेरि त्यो निर्णयको विरोध गरेर एक्लै राजेन्द्र लिङ्गदेन निस्केर हिँड्दाखेरि हाम्रो पार्टीको नेताले पनि त यस्तै भनिदिए हुन्थ्यो, हाम्रो पार्टीको नेताले पनि त यस्तै गरिदियो भन्ने कुरा लाग्दो होला नि त काङ्ग्रेस एमाले माओवादीको साथीहरूमा पनि। त्यति मात्र होइन, बन्नुपर्छ अथवा को मान्छेले प्रधानमन्त्री बन्नुपर्छ भन्ने समेत विदेशीहरूले मिलाइदिने अवस्था आइसक्यो। भनेको नेपालको निर्णायकत्व नेपालीको हातबाट फुत्केर विदेशीको हातमा गइराखेको छ। त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, नेपालको निर्णायकत्व नेपालीको हातमा फिर्ता ल्याउनको लागि पनि एक पटक राप्रपालाई तपाईँले जिताउनु पर्नेछ। त्यसैले म भन्छु एक पटक र त्यो यसै पटक राप्रपालाई भोट दिन म हार्दिक अपिल गर्न चाहन्छु। असम्भव केही पनि छैन, देखि सत्तामा छ।
आज देशको अवस्था के छ तपाईहरु सबलाई थाहा छ। यो 3 दशकमा 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको स्थापना हुन सकेन मात्र होइन, हिजो राजाको पालामा विदेशीहरूको सहयोग मागेर स्थापना गरिएका 2 दर्जनभन्दा बेसी उद्योग धन्दाहरू बन्द भए, कौडीको दाममा बेचियो, कमिसनको लागि बेचियो, निजीकरणको नाममा बेचियो। त्यसैले म तपाईहरू सबलाई आग्रह गर्न चाहन्छु, अब हामी नेपाली जनतालाई पर्खने र हेर्ने सुविधा छैन। अहिले गरिबीको कुरा, भ्रष्टाचारको कुरा, महँगीको कुरा, बेरोजगारीको कुरा मात्र होइन, वैदेशिक हस्तक्षेप कुन तहले बढेर गएको छ तपाईहरूले देख्नु भएको छ। आज शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल जस्तो बनेको छ देश। आज एउटा देशको टोली आएर जान्छ, भोलि तुरुन्तै अर्को देश आउँछ। एउटा देशले अर्को दलको नेतालाई भेटेर जान्छ, अर्को दलको नेतालाई अर्को देशले हलीगोठाला जस्तो बोलाउँछ, खुर्र कुदेर जान्छ। नेपालको संविधान कस्तो हुनुपर्छ, नेपालको नागरिकता ऐन कस्तो हुनुपर्छ, विदेशीहरूले अराउँछन्, त्यो अनुसार हाम्रो नेताहरूले गर्छन्। देश कहाँ पुग्यो ल भन्नुहोस्। अब आउने चुनावमा कुन पार्टीहरूले गठबन्धन बनाएर चुनाव लड्नुपर्छ, कुन पार्टीले चुनाव जित्नुपर्छ, कुन पार्टीले भेटिएको कुरा तपाईँहरूले सुन्नुभएको छ। अनि देशको स्थिति के छ? तपाईँका छोरा नातिहरूलाई बेचेर उनीहरूको रगत पसिनाबाट आएको रेमिटेन्सले देश चलिराखेको छ। अनि तिनले तलब भत्ता खाइराखेका छन्। अनि तिनीहरूले तपाईँलाई आएर भन्छ, तपाईँको छोरा नातिले पठाएको पैसाले तपाईँलाई 2-4 हजार भत्ता दिएर बाबै आमै पाल्ने त हामी हो भनेर तपाईँलाई चाहिँ मूर्ख बनाइराखेका छन्। आज कृषि प्रधान देश भनेर भनिन्छ र दिदीबहिनीहरूको सङ्ख्या छ। यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जाने, वैधानिक रूपमा जानेहरूको मात्रै कुरा हो। तर तपाईँकै गाउँबाट, तपाईँकै घर परिवारबाट, तपाईँको छरछिमेकबाट कति युवाहरू जसलाई साउले पनि पत्याउँदैन, एउटा राजधानी पनि बनाउन सक्दैन, आफ्नोमा हुने कुरा त छोड्नुहोस्, पेट पाल्नको लागि, परिवार चलाउनका लागि दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर नारकीय जीवन बिताउन बाध्य छ। त्यसको हिसाब र सङ्ख्या कसले लेखेको छ? त्यो कति होला तपाईँ अनुमान गर्नुहोस्। त्यसतर्फ कसको ध्यान गएको छ? यसरी दुई थरी युवाहरू श्रम बेच्न बाध्य छन् भने अर्कोतर्फ तेस्रो थरी युवाहरू जोसँग योग्यता छ, क्षमता छ, अवसरको खोजीमा छन्। देशमा अवसर छैन, भएका थोरै अवसरहरू पनि कि जातको आधारमा बाँडिन्छ, कि राजनैतिक आस्थाको आधारमा बाँडिन्छ, कि पैसामा बेचिन्छ। अनि त्यो डाक्टर भन्ने, त्यो इन्जिनियर भन्ने अथवा देशमा बसेर मौका पायो भने समाजको सेवा गर्न सक्ने विशेष क्षमता भएका युवाहरू अवसरको खोजीमा देश छोडेर कहाँ गइराखेका छन् तपाईँहरूलाई थाहा छ? युरोप, अमेरिका, अस्ट्रेलियातर्फ गइराखेका छन्। र अक्सर गरेर त्यस्ता युवाहरू फर्किने चालमालमा छैनन्, उनीहरूको फर्किने चाँजो पाँचो देखिँदैन। भने बाँकी रहेका थोरै युवाहरू लागु औषध दुर्व्यसनको शिकार भएका छन् कि त राजनैतिक दलको हतियार भएर हिँडेका छन्। देखिन्छ के भएको छ? कहीँ गोली चलेको छैन, कहीँ मारामार छैन, बन्द हडताल नारा जुलुसहरू छैनन्, ठिकै त छ भन्ने लाग्छ। अलिअलि बाटाहरू पनि बनिराखेका छन्, कहीँ कहीँ पुलहरू थपिराखेका छन्, के भएको छ र जस्तो देखिन्छ। तर आज देशको अवस्था तपाईँ हाम्रो सामान्य आँखाले देखेको जस्तो सामान्य छैन मात्र होइन, देश हाम्रो समयकै, हाम्रो कालखण्डकै सबभन्दा अप्ठ्यारो स्थितिको बीच अगाडि गइराखेको छ। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको सरकारी तथ्याङ्कले भनेको 50 लाखभन्दा बेसी युवकहरू जो 18 वर्ष उमेर पुरा गरेका छन्, 50 वर्ष नागेका छैनन् र डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै प्रकारको रोग नदेखिएकाहरू, बलिया राम्रा मानिसहरू जो अलिअलि पैसाको जोहो गरेर वैदेशिक रोजगार कम्पनीलाई बुझाउन सक्छन्, आफैसँग छैन भने पनि तिनीहरूलाई अलिअलि गाउँको साहुले पत्याउन सक्नेछ, सहकारीहरूले पत्याउन सक्नेछ। त्यस्ताहरू कहाँ छन्? अरबको मरुभूमि र मलेसियाको जङ्गलमा आफ्नो परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छ। देखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा केही सीमित राजनीतिक दलहरूले र तिनका पनि सीमित र मुठीभर नेताहरू, यी हातको औलाभित्रका नेताहरूले एउटा सिन्डिकेट खडा गरेर देशमा लुटतन्त्र मचाइराखेका छन्, देशलाई बन्धक बनाएर राखेका छन्। एक प्रकारले एउटा चक्रव्यूह सिर्जना गरेर त्यो चक्रभित्र व्यूहभित्र देशलाई कैद गरिराखेका छन्। त्यसलाई अब पनि मुक्त नगर्ने हो भने, अब पनि कुनै राजनीतिक दल अथवा कसैले आँट गरेर देश र जनतालाई त्यो चक्रव्यूहबाट बाहिर ननिकाल्ने हो भने अब हामीले भनिराखेको जस्तो महँगी बढ्यो, भ्रष्टाचार बढ्यो भन्ने कुरा मात्रै होइन, देशै रहने नरहने स्थितितर्फ जाने परिस्थितिहरू देखा पर्न थाले। हजुर, आज बेली बजार यहाँ आइपुग्न पाउँदाखेरि मलाई असाध्यै हर्ष र गौरवको महसुस भइराखेको छ कि मैले आफ्नै देशभित्र पुग्न बाँकी रहेको एउटा जिल्ला आज आइपुगेको छु। तपाईँहरूसँग भेटघाट गर्न पाउँदा र खास गरी विभिन्न पार्टीमा लामो समय आफ्नो जीवन बिताउनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई ठुलो सङ्ख्यामा पार्टीमा स्वागत गर्न पाउँदा मलाई थप हौसला प्राप्त भएको छ र म थप उत्साहित भएको छु।